यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकारज्यूहरू, मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो सबैजना, मेरो प्यारो, कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई नै सेयर गर्छु, किनभने मेरो पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोभन्दा पनि नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्मपछि एज अ प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब यही प्रडक्सनसँग गर्दैछु र त्यो बानी ह्याबिट लाग्दो रहेछ, आफ्नो फिल्ममा गरिरहेको अर्को फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ। फ्लेक्स रेडी भयो कि भएन, त्यहाँ के भयो कि भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुनलाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भएर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई सम्हालिन्छ कहिले मन थियो र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, र ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफूले मनले मन पराएको गीतमा, आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहेको त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब यो कति चिज अझै पाउन बाँकी छ, त्यो पाउँछु जस्तो लागेको छ। त्यो मेरो दर्शकको माया, त्यो चाहिँ अब कहिले आउँछ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ प्रफुल्ल होइन, के भन्छ हुन्छ र दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ। र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लगाइरहेको छु, लुगा लगाइरहेको छु, मेरो स्वर्णिम दी, मेरो सुर्मिन आज अब आउनु पाएन, बाहिर छ, र मेरो अलिसा एकदमै उनीहरूले यति मेहनत गरिरहेको छ मलाई यो सम्हालिन्छ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु र योपालि अझै मेहनत गर्नेछु। र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मेहनत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड सँगै सँगै पकेमा गरेको बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिले नाच्नु भइसक्यो डाँडामा गएर होइन। ओके, अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको नि उहाँलाई फर्स्ट टाइममा मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि उहाँको एउटा गीतमा मैले टिकटक पनि गरेको छु, नताना नताना मेरो चुर्ती नताना, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु। रामकहानीमा उहाँले मलाई यति धोका दिनुभएको छ, मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गइरहेको के अरे कलाकारहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या, जो मान्छेमा मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुनु पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि पनि काम गर्दैछु, एकदम खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौर दिदीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु, एकदमै थरथर कापिरहेको छु, कस्तो होला उहाँसँग फेस गर्नुपर्दा। र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आश गरेको छु। Thank you दी। ओके, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँहरू है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई। किन सीमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ र धेरै एक्टर कलाकार आउनु हामीलाई छान्नु र हामीलाई ए यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि होइन, स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रिपिट गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी छ। दर्शकको लागि निराश बनाउनु हुन्न जस्तो लाग्छ मलाई र दर्शकलाई मैले योपालि निराश बनाएको छैन, जोडी पनि रिपिट गराएको छु, सोनाम पनि, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबै थोक मिलेको छ जस्तो लाग्छ। अनि खुसी छु यो पालि चाहिँ। अनि सुदर्शनजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ तहिले जब पनि नयाँ लाग्छ र अझै पनि म सुदर्शनजीसँग काम गर्न एकदमै एक्साइटेड छु र म सधैँभरि गरि नै रहनेछु। Thank you so much.
त्यही भएर ड्रेस पनि मिलेको छ। अब यता सोनामको कुरो, नयाँ मान्छेको कुरा सुनौँ न।
सबैलाई एकदमै धेरै नमस्ते छ फर्स्टमा। अनि सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाली मुभीमा लिएर आउनुभयो र त्यसको लागि म एकदमै मनभित्रबाट के भन्छ धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रोड्युसर जति हुनुहुन्छ, अब मैले राम्रोसँग चिनेको अजित सर हो, अनि मैले सुन्नुभएको आबिद सर हुनुहुन्छ, अनि पनि हुनुहुन्छ, उहाँहरू सबैलाई यदि सुन्नु, मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। र म तपाईँहरू सबैलाई खुसी बनाउनको लागि, एन्टरटेन गर्नको लागि म सकेसम्म, अब मलाई एक्टिङ त्यस्तो खासै त राम्रो छैन जस्तो लाग्छ, तर पनि म सकेसम्म प्रयास गरेर, अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ, अनि पूजाजी र आकाशको त कुरै नगरौँ, उनीहरू त एकदमै सुपरस्टार पनि भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्नेछु मेरो जर्नीमा र उहाँहरूले पनि मलाई सिकाउनुहुन्छ होला सायद। र अनि म तपाईँहरू सबैलाई एकदमै बेस्ट दिन खोज्छु र म दिनेछु।
गर्छु। गुड।
Thank you.
सोनमको तयारी गजब लाग्यो मलाई। सोनम, अब विदाउट स्क्रिप्ट तारामा गीत गाइदिनु, गीत अलिकति गीत सुनौँ न।
हजुर हजुर।
हो, अलिकति सोनमको स्वर सुन्न मन लाग्यो, किनकि सोनमका कुरा सुन्यौँ होइन। अब अघि अर्जुनजीले त्यति तारिफ गर्नुभयो, सोनमको युट्युबमा त्यति नै धेरै फलोवर्सहरू हुनुहुन्छ होइन, भ्युवर्सहरू हुनुहुन्छ। अलिकति सुनौँ न हामी लाइभ
मेरो अगाडि यस्तो राम्रो सिङ्गर
भएको छ।
बस्नु भएको छ, I'm nervous भइहाल्छु नि हल्का, तर पनि म एक दुईवटा लाइन गुनगुनाइदिन्छु। ओके।
मेरो मन मुटुभरि तिमी नै छौ सधैँभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउने मन, तिम्रै यादमा हराउने मन, तिमीलाई यस्तो बाँच्छ बाँचेन, ए माया तिमीलाई यस्तो बाँच्छ बाँचेन।
Thank you.
Wow, thank you, so sweet. कस्तो मिठो स्वर, फ्रेसनेस छ है त्यो आवाजमा, नयाँपन छ। Wow, all the best. उज्जवल छ सोनमको, अल the best, congratulation. अब आकाशका कुरा
धन्यवाद छ। नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, दाइ, दिदी, बहिनी जो भए पनि। अनि सर्वप्रथम त म सुदर्शन सर, मेरो आफ्नो भाइ जे भए पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ मलाई गाइड गर्ने र मेरो जुन यो फिल्डमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू मसँग धेरै कुरा सिक्न पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। र आमकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गराउनु भएको छ उहाँले र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ, सधैँभरि म निरन्तर लागिरहन्छु। उहाँको जुन मलाई जुन कुरा भन्नुहुन्छ, फलो भन्नुहुन्छ, म त्यो गर्नेछु अवश्य पनि। र फेरि पनि धन्यवाद दिन चाहन्छु किनकि अब नेपालकै चर्चित कलाकार, ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ यहाँ, जस्तै सरोज सर हुनुहुन्छ, अनि गौरी म्याम हुनुहुन्छ, हिरण मामा हुनुहुन्छ। उहाँसँग सेकेन्ड टाइम काम गर्दैछु योपालि र उहाँहरूसँग चाहिँ फर्स्ट टाइम काम गरिरहेको छु। अवश्य पनि केही नयाँ कुरा सिक्न पाउँछु भनेर आशा गरेको छु। र पूजा सोनामसँग पक्कै पनि मेरो अवश्य राम्रै ट्युनिङ मिल्ला र राम्रै काम होला भन्ने आशा गरेको छु। र अल the best to सम्हालिन्छु टिमलाई र thank you so much again, thank you so much.
रमाइलो छ। निर्देशक सुदर्शन थापाज्यू नमस्कार, अभिनेत्री पूजा शर्माज्यू नमस्कार। यो नयाँ चलचित्रको सफलताको कामना। म प्रिन्ट मिडियाको सञ्चारकर्मी भएकोले प्रश्न पनि लेखेरै गरेँ। चलचित्र सम्हालिन्छ मन सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपियाँ पारिश्रमिक लिनु भएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई। अबका चलचित्रमा पनि 15 लाख नै लिनुहुन्छ कि? मन परेको कथा र टिम भएमा त्योभन्दा कममा पनि काम गर्नुहुन्छ। धन्यवाद। उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको छ, अब उत्तर तपाईँ दिनुहोस्।
होइन, अब त्यो हरेक टर्म एन्ड कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, के हुन्छ थाहा छैन। अब मनै पऱ्यो अति नै, अब त्यो टाइम भन्नाले अब कसरी भन्ने, त्यस्तो कथा लिएर आएपछि अनि अब हुन्छ नि, योपालि अलिक बजेट कम छ, हामी मिलेर गरौँ न भन्नुभयो भने ओके फाइन, म मिल्न सक्छु, त्यही हो।
त्यति हो। हस्।
www.fewatimes.com.